यदि अफर आयो भने के गर्नुहुन्छ?
अफर आयो भने र मेरो मनले चाह्यो भने चाहिँ गर्छु होइन, मलाई ठिक लाग्यो भने, ठिक लागेन भने।
अनि अब यस्तो कुरा के हुन्छ भने, यस्तो हो नि त, अहिले एकदमै अब भाइरल नै भनौँ न परी तामाङ, उहाँ जस्तो तपाईँले पनि उहाँ जस्तै अब केही लिने दिने कुराहरूमा के छ?
छैन त्यस्तो त परी तामाङ जस्तो।
तपाईँ फ्री त्यसो भए?
हजुर फ्री। ए पैसाको बारेमा कुरा गर्नुभएको?
मलाई त्यस्तै लाग्यो नि त। अहिले एकदम परी त हाम्रो भाइरल हुनुहुन्छ परी तामाङजी उहाँ, होइन?
हजुर, त अब पैसै लिने कुरा पनि हुँदैन होइन। मेरो पनि मनले चाह्यो भने उहाँहरूले पनि चाहनुभयो भने चाहिँ म त्यस्तो पैसा लिने यताउता चाहिँ म गर्दिनँ।
त्यसो भए अहिलेसम्म कतिचोटि सेक्स गर्नुभएको छ?
त्यो कतिचोटि भनेर त गर्नै बिर्सेँ मैले होइन।
तपाईँलाई कतिको टङ्किस मनपर्छ?
टङ्किस त हुन्छ नि, आफूले मन परेको मान्छेले रिक्वेस्ट गर्यो भने चाहिँ।
सेक्समा तपाईँलाई मतलब कुन किस चाहिँ आफूलाई लाग्छ?
सेक्स गर्दा चाहिँ मलाई।
प्रिय दर्शकवृन्दमा हार्दिक स्वागत। यो हो भिजन नेपाल टिभी, म सीता राई उपस्थित भइसकेकी छु। आज मैले एकजना अतिथिलाई लिएर आएको छु। उहाँ अतिथि चाहिँ हुनुहुन्छ पहिले सङ्कटकालमा भनौँ न माओवादी पनि हुनुहुन्थ्यो र माओवादी हुँदाहुँदै अब गाउने वादी पनि भइसक्नु भएको छ उहाँ। सो उहाँ हुनुहुन्छ सबिना सबु। म उहाँलाई भिजन नेपाल टिभीमा welcome गर्न चाहन्छु। भिजन नेपाल टिभीमा welcome छ सबिना सबु।
हजुर धन्यवाद र भिजन नेपाल टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो नमस्कार भन्न चाहन्छु।
ओके, सन्चै हुनुहुन्छ? तपाईँको इन्टरभ्यू मैले हेरेको थियो, झक्कास लाग्यो। अनि इन्टरभ्यू हेरिसकेपछि चाहिँ कतिजना केटाहरू ढल्नु भयो अनि प्रपोज आयो त तपाईँको?
ढल्न त ढल्नु भयो कि ढल्नु भएन त्यो चाहिँ थाहा भएन, तर प्रपोज चाहिँ धेरैजनाले गर्नु भएको छ।
हो र?
हो, मेरो
कतिजना एक्सेप्टेड, कतिजना रिजेक्ट?
नै अहिलेसम्म एक्सेप्ट चाहिँ गरेको छैन होइन।
किन, मेरो इन्टरभ्यूबाट एक्सेप्ट गर्ने हो कि के हो?
अब हेरौँ, अहिले मैले सोचे जस्तो भेटेँ भने चाहिँ तपाईँको इन्टरभ्यूबाट एक्सेप्ट गर्नेवाला छु।
हजुर, गर्नेवाला हुनुहुन्छ।
हजुर हजुर।
कालो चस्मा लाउनुको रहस्य के छ?
यो मेरो आँखा धुलो, काठमाडौँको धुलो त्यस्तै हो होइन, धुलो सेभ गरेको नि।
हजुर, ओके। अनि तपाईँ पहिले कहाँ बस्नु भएको थियो र यस्तो काठमाडौँ धुलो लाग्यो?
होइन, पहिले म गाउँमै हो होइन, गाउँ चाहिँ मेरो खोटाङ दिक्तेल। अनि त्यसपछि चाहिँ बाहिरतिर गएको थिएँ, बाहिरबाट अहिले आएर म कुवेत पनि गएँ, साउदी पनि गएँ।
बाहिर मतलब कुन देश? कुवेत, साउदी पनि गइसक्नु भएको रहेछ। अनि गीत चाहिँ कहिले रेकर्ड गर्नुभयो त?
कुवेतबाट फर्केको समथिङ 3 महिना हुँदैछ। त्यही 3 महिनाको अन्तराल अहिलेसम्म चाहिँ गीत सङ्गीतलाई नै निरन्तरता दिइरहेको छु भनौँ।
कस्तो लाग्छ तपाईँलाई, नेपाल प्यारो हो कि आउट अफ कन्ट्री नै प्यारो
एकदम आफ्नो देश नेपालै प्यारो लाग्छ मलाई त।
है?
हजुर,
अनि त्यसो भए एउटा गीत जाओस् न त, तपाईँको अब गीत पनि आइसकेको रहेछ होइन, कति हाम्रो दर्शकवृन्दहरूलाई थाहा पनि छैन होला, झन् कि हाम्रो सबुजीको गीत पनि आउट भइसकेको छ। त्यो गीत आउट भइसकेपछि झन् 25 होइन 50, 75% नै होला नि त तपाईँलाई प्रपोज गर्ने होइन?
एकदमै आशावादी रहेको छु।
ओके सबुजी, अनि तपाईँको एउटा गीत जाओस् न त, हुन्छ?
हे टिप्छु फुल डर छैन काँडाको, तिम्रै हो मन सम्झ टाढाको, मेरो मेरेको घाम, मेरो मेरेको घाम, लर्के जुबान तिम्रै हो, राम राम ढाँटे मरिजाम। धन्यवाद।
Wow, thank you. अनि यस्तो हो नि त, अब तपाईँ विदेश जानुभएको मान्छे, विदेशमा चाहिँ अलिकति हामी लेडिज पर्सनलाई त गाह्रै हुन्छ अरे नि त, अनि के त्यो फिल गर्नुभयो तपाईँले?
त्यो चाहिँ मलाई गाह्रोको फिल चाहिँ भएन होइन, किनकि त्यहाँ पनि आफू राम्रो भयो भने सबैतिर राम्रै हुन्छ जहाँसम्म मलाई लाग्छ होइन। मेरो चाहिँ त्यस्तो म नेपाल फर्किहाल्न पाए हुन्थ्यो, यहाँ बस्दै नबस्न पाए हुन्थ्यो, काममा खट्नै सकिनँ, त्यस्तो फिलिङ्स चाहिँ भएन, किनकि ठिकै थियो होइन, ठिकै थियो। पछिल्लो समय अलिकति स्वास्थ्यमा गडबडी भएर चाहिँ चाँडै नेपाल फर्केँ, अलिकति नेपाल फर्कने टाइम नभई नै फर्किन पर्यो, 21 महिना भएको थियो।
हजुर हजुर
अनि त्यसपछि फर्केँ, मेरो किडनीमा प्रब्लम थियो होइन, त्यो भएको कारणले चाहिँ म छिटै फर्केँ भनौँ।
हजुर। के छ अनि अहिले तपाईँको मतलब किडनीको भन्नुभयो होइन?
हजुर, दुइटै किडनीमा ढुङ्गा छ, अनि त्यो चाहिँ अब अपरेसन गर्ने प्रोसेसमा छु केही समयपछि।
हजुर। अनि अहिले तपाईँ सिङ्गल हुनुहुन्छ, बोयफ्रेन्ड छैन?
बोयफ्रेन्ड छैन नै भनौँ अहिलेसम्म होइन। हाई हेलो त भइहाल्छ होइन, त्यस्तो तिमीलाई माया गर्छु, तिमीलाई मन पराउँछु, यस्तो त्यस्तो भन्ने चाहिँ छैन भनौँ न अहिलेसम्म।
यस्तो हुन्छ, इन्टरभ्यू दिइराख्दाखेरि कतिपय कुराहरू अब जो सेक्सी सेक्सी कुराहरू गरिन्छ है, अब त्यो सेक्सी कुरा गरिराख्दाखेरि अडियन्सले हेरिसकेपछि यो केटी चाहिँ यस्तो रहेछ भनेर त्यस्तो एप्रोच आउँछ। तपाईँलाई केही अप्रोचहरू आएको छ?
आएको छ। आजभन्दा 5-6 दिन अगाडि मैले यो एउटा इन्टरभ्यू दिएको थिएँ होइन, हल्का हाम्रो जोक हुँदै हुँदै हल्का त्यस्तै सेक्सी सेक्सी कुराहरू भएको थियो। त्यो इन्टरभ्यू भइसकेपछि चाहिँ त्यो इन्टरभ्यू हेरेर चाहिँ मेरो इनबक्समा होइन धेरैजना साथीहरूले होइन म माया गर्छु तिमीलाई, तिमीलाई मन पर्यो होइन, यति राम्री मान्छेलाई कसले राम्री छैन भनेर मेरो इनबक्समा धेरैजना साथीहरू आउनु भएको छ। सो मैले एक्सेप्ट चाहिँ गरेको छैन।
केही सेक्सुअल अफर
छैन।
गएको छैन होला कहाँ? अब माया गर्छु भन्ने मान्छेले त छोड्दैन होला त नि।
छैन, त्यस्तो छैन, छैन।
छैन? यदि अफर आयो भने के गर्नुहुन्छ?
अफर आयो भने र मेरो मनले चाह्यो भने चाहिँ गर्छु होइन, मलाई ठिक लाग्यो भने, ठिक लागेन भने।
अनि अब यस्तो कुरा के हुन्छ भने यस्तो हो नि त, अहिले एकदमै अब भाइरल नै भनौँ न परी तामाङ, उहाँ जस्तो तपाईँले पनि उहाँ जस्तै अब केही लिने दिने कुराहरूमा के छ?
छैन त्यस्तो त परी तामाङ जस्तो।
तपाईँ फ्री त्यसो भए?
हजुर फ्री। ए पैसाको बारेमा कुरा गर्नुभएको?
मलाई त्यस्तै लाग्यो नि त, अहिले एकदम परी त हाम्रो भाइरल हुनुहुन्छ परी तामाङजी उहाँ होइन?
हजुर होइन, त्यो मन मिल्यो भने त अब पैसै लिने कुरा पनि हुँदैन होइन। आखिर मन नमिलेको मान्छे र नचिनेको मान्छेसँग त्यस्तो सेक्स गर्ने कुरा पनि हुँदैन होइन। चिनेकै मान्छेसँग अब धेरै लामो समय कुरा गरेर न हुने हो सेक्स भनेको होइन। र मेरो पनि मनले चाह्यो भने उहाँहरूले पनि चाहनुभयो भने चाहिँ म त्यस्तो पैसा लिने यताउता चाहिँ म गर्दिनँ।
ओके, अनि परी तामाङ त चिन्नु भएकै होला होइन? कस्तो लाग्छ तपाईँलाई उहाँको बारेमा के केही त्यस्तो?
यस्तो हो, मलाई आफ्नो सबैको एउटा जिउने आधार हुन्छ होइन। म आफ्नो ठाउँमा आफू ठिकै हुन्छ होइन, म पनि मेरो ठाउँमा ठिकै छु, उहाँ पनि उहाँको ठाउँमा ठिकै हुनुहुन्छ। म उहाँलाई त्यस्तो नराम्रो दृष्टिकोण नराम्रोले चाहिँ हेर्न चाहदिनँ होइन, नराम्रो भन्न सक्दिनँ उहाँलाई।
ओके, अहिले भक्काभक भाइरल भइराख्नु भएको छ, के म परी तामाङलाई चाहिँ जितेर म अगाडि बढ्नु छ भन्ने त्यो सोच आएको छ?
छैन, त्यो बारेमा चाहिँ छैन, छैन मलाई
होइन होला।
छैन, त्यस्तो छैन।
अनि तपाईँ कतिको सेक्सी हुनुहुन्छ त भनिदिनुहोस् न।
ज्यान हेरेर थाहा हुन्छ होला, गरिदिनु होला साथीहरू।
ओके, त्यसो भए अहिलेसम्म कतिचोटि सेक्स गर्नुभएको छ?
त्यो कतिचोटि भनेर त गर्नै बिर्सेँ मैले होइन, तर धेरैजनासँग चाहिँ गरे छैन।
धेरैसँग गरेको छ।
छैन।
कतिको टङ्किस मनपर्छ?
टङ्किस त हुन्छ नि, आफूले मन परेको मान्छेले रिक्वेस्ट गर्यो भने चाहिँ।
सेक्समा तपाईँलाई मतलब कुन किस चाहिँ आफूलाई उ लाग्छ?
सेक्स गर्दा चाहिँ मलाई टङ्किस मन पर्दैन, कुनै पनि किसहरू मलाई मन पर्दैन है, बुझिराख्नु होला।
मन पर्दैन सेक्स गर्दा चाहिँ? सेक्स नगर्दा चाहिँ तपाईँ टङ्किसमा ओके?
सेक्स नगर्दा पनि खास त्यस्तो टङ्किसमा मलाई लाग्दैन, राम्रो लाग्यो हजुर, इन्ट्रेस्ट लाग्दैन।
तपाईँलाई जो सेक्स चाहिँ कुन टाइममा तपाईँलाई सेक्स गर्नु मन लाग्छ?
कुन टाइममा भनौँ भन्दिनँ, त्यो भाले बाँध्ने बेलामा पनि हुन्छ, के भनौँ कुन टाइममा भन्नु लाग्दैन मलाई।
जुन टाइममा भने पनि रेडी हुनुहुन्छ
जस्ट एक्लै हुँदा होइन, एक्लो फिल हुँदाखेरि अब कहिलेकाहीँ मोड त्यस्तै हुन्छ मान्छेको मन न हो होइन।
है माओवादीको। ओके, अब पहिला तपाईँ माओवादी पनि हुनुहुन्थ्यो अरे, कति वर्ष हिँड्नुभयो, के कसरी चाहिँ हिँड्नुभयो होइन? फ्यामिली छोडेर हिँड्नुपर्ने हुन्छ त्यो टाइममा, के छ तपाईँको राय यसमा?
म चाहिँ त्यति बेला सानै थिएँ होइन, कक्षा 5 मा मात्र पढ्दै थिएँ म, मैले धेरै पनि पढाएको छैन होइन। 5 क्लासमा पढ्दै गर्दा त्यस्तै हो, त्यस्तो जबरजस्ती चाहिँ कसैको होइन, मलाई एकदम सानैदेखि उत्सुकता होइन, मन पर्थ्यो माओवादी होइन। माओवादीहरू स्कुलतिर आएर सानोतिनो प्रोग्रामहरू गरिरहँदाखेरि मलाई एकदमै उनीहरूसँग घुलमिल हुन मन लाग्थ्यो। पछिल्लो समय अलिकति ठुलो भएपछि स्कुलमा प्रोग्राम लिएर आउनु भएको थियो। जस्ट अहिले म उहाँलाई सम्झिन चाहन्छु, हलेसीको उदय वाम्बुले राई हुनुहुन्थ्यो होइन, उहाँले जाम भन्नुभयो अनि हामी स्कुलबाट 18 जना हिँड्यौँ होइन। 18 जना हिँड्दाखेरि त्यो सबैजना साथीहरू चाहिँ फर्किनु भयो।
उदयपुरबाट गाउँले वाइसेलतिर पठाउनु भयो, मलाई चाहिँ 81 जनमुक्ति सेनामा भर्ती गरिदिनु भयो होइन। समायोजन भएर बाहिर निस्किसकेपछि होइन मैले माओवादीतिर अलिकति ध्यान आकर्षित दिइनँ कि आफ्नै तालमा होइन, आफ्नै सुरतिर दौडिएँ भनौँ न होइन। र अहिलेसम्म पनि खासै माओवादीमा मैले 4 वर्ष मैले योगदान गरेँ पनि होइन, अहिले चाहिँ त्यो पक्ष छैन भनौँ, हराइ पनि सक्यो होइन। अलिकति नेताहरूले विश्वासघात पनि गरिदिनु भयो।
त्यो बेला कतिको मतलब सेक्योर हुनुहुन्थ्यो तपाईँहरू, कतिको सुरक्षित हुनुहुन्थ्यो? कतिपय त अब केटाकेटी नै मिलेर त्यहाँ त केटाकेटी नै भन्ने थिएन होइन, त्यो बेला कतिको सुरक्षित हुनुहुन्थ्यो तपाईँहरू?
हामी चाहिँ त्यहाँ अब होइन, मैले भने नि जहाँ पनि आफू राम्रो रह्यो भने जहाँ पनि राम्रै हुन्छ होइन। सुरक्षा हामी आफूमा आफै सुरक्षा त थियौँ होइन, तर मन मिल्नेहरूले त गर्थे, जेपिटी नै गर्थे भनौँ। अब जङ्गलको बास हुन्थ्यो होइन, अब केटाकेटी अब
तपाईँ चाहिँ लुक्नुहुन्थ्यो क्या?
होइन, लुक्थे भन्दा पनि सुरक्षित आफैमा रहन्थे भनौँ न त्यो बेला।
त्यसो लत त परेन हौ?
मेरो परेन, पर्न चाहिँ लाग्थ्यो एउटासँग, फेरि
कहाँ गयो त्यसले बन्दुक पड्काएर गयो क्या?
होइन, पड्काएन। अहिले ऊ पनि अहिले कलाकारी क्षेत्रतिरै अगाडि बढिरहनु भएको।
कलाकारी त छ कि म त बन्दुक पड्काएर भाग्यो भन्ने सोच सोचेँ कि।
होइन, भाग्नु भएन। जस्ट उहाँले मलाई, म अलि सानै थिएँ, उहाँले मलाई धेरै मन पराउनुहुन्थ्यो होइन। मलाई चाहिँ अलिक कसरी बिहे गर्ने होला, कसरी मन पराउने, कसरी लभ गर्ने त्यो थाहै थिएन कि, त्यो भएर मैले एक्सेप्ट गरिनँ होइन। पछिल्लो समय छुट्यो। त्यसपछि हाम्रो 11 वर्षको अन्तरालमा फेरि भेट भएको थियो इटरीमा होइन। उहाँ अहिले यति काठमाडौँतिरै हुनुहुन्छ, नाम चाहिँ नभनौँ।
ओके सबुजी, तपाईँको एकदमै रमाइलो कुराकानी, तपाईँको आफ्नो जीवन भोगाइदेखि लिएर होइन सबै कुराहरू गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो भिजन नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
भिजन नेपाल टिभी होइन, भिजन नेपाल टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई त्यही त, अब मेरो इन्टरभ्यू हेरेर चाहिँ होइन लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु सम्पूर्णलाई।
यस। अनि प्रपोज पनि होला नि त।
प्रपोज त अब मन पर्यो भने प्रपोज गर्ने हो, मनै परेन भने त जबरजस्ती प्रपोज गर्न भन्न मिलेन होइन। मन पर्यो भने चाहिँ प्रपोज गर्नु होला मेरो इनबक्समा आएर भन्न चाहन्छु।
Okay, thank you so much सबुजी।
Thank you.